भण्डारहरूबाट प्रभु, जुन कुराबाट, जुन भण्डारबाट हामीले ल्याएको छौँ भेटी प्रभु, त्यो भण्डारहरूमा, त्यो स्रोतहरूमा तपाईँको फेरि पनि आशिषलाई हामी बोल्दछौँ। अझै तपाईँको त्यो दोब्बर आशिषलाई हामी बोल्दछौँ प्रभु। यो सबै भेटीबाट तपाईँको महिमा भएको होस्, यो भेटी तपाईँमा चढाउँदछौँ यीशु प्रभु तपाईँको नाउँमा।
आमेन।
हुन्छ, अब हामी कति पनि ढिलो नगरिकन हामी परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ। अनि यो समय चाहिँ हाम्रो स्थानीय पास्टर हरकुमान पास्टरज्यूलाई म दिन चाहन्छु र यो समय चाहिँ उहाँलाई।
हुन्छ, सबैजना मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज हाम्रो जिजस फ्यामिली चर्च काठमाडौँको इतिहासमा पहिलोचोटि अनि अनलाइन सङ्गति हामी गरिराखेका छौँ। र तपाईँहरूलाई थाहा नै छ अहिलेको हाम्रो देशको परिस्थिति अनि देशको मात्र नभएर संसारकै परिस्थिति एकदमै डरमा छ, त्रासमा छ, हामी भयमा छौँ। र सबैजना हाम्रो परिवारहरू अनि हामी आफ्नो घरभित्र लकडाउन गरेर बसिराखेका छौँ। र परमेश्वरलाई अनि तपाईँ र म जुन जुन ठाउँमा रहेका छौँ अनि आफ्नै आफ्नै घरबाट, कोठाबाट अनि सङ्गति गरेर अनि परमेश्वरले महिमा, परमेश्वरलाई प्रशंसा गर्ने अवसर हामीलाई प्राप्त भएको छ। र मलाई विश्वास छ अनि तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ अनि आरामै हुनुहुन्छ। र परमेश्वरले तपाईँहरू हामी सबैजनालाई अनि सुरक्षित साथ राख्नुभएको छ। त्यस कारणलाई परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् प्रियहरू, मण्डली परिवार, हामी परमेश्वरको वचन हेर्नुभन्दा अगाडि हामी परमेश्वरमा प्रार्थना गरौँ यो वचनको लागि। अनि सबैजनाले हाम्रो आँखा बन्द गर्नेछौँ अनि जीवित परमेश्वरसँग परमेश्वरको वचनको लागि हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ अनि तपाईँको महान प्रेम, तपाईँ परमेश्वरको अनुग्रह र तपाईँ परमेश्वरको कृपाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हिजो, आज र सधैँभरि एक समान हुनुहुने जीवित परमेश्वरलाई अनि सबै महिमा अनि आदर प्रशंसा तपाईँलाई दिन्छौँ। र पिता, आजको दिन, यो विश्रामको दिनमा तपाईँको प्रिय छोराछोरीहरू जुन जुन ठाउँमा हामी भेला भएका छौँ र प्रभु तपाईँलाई महिमा दिइरहेका छौँ र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र अब जुन वचन हामी सुन्दैछौँ, वचन नै परमेश्वर हुनुहुन्छ। तपाईँको वचन बुझ्नलाई हाम्रो समझशक्तिहरू खोलिदिनुहोस् र तपाईँको वचनमाथि विश्वास गर्न, तपाईँको वचनमाथि भरोसा गर्न र तपाईँको वचनमाथि जिउनलाई हामीलाई सहायता गर्नुहोस्। पिता, म प्रार्थना गर्दछु यो वचनको भागलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछु, येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। प्रिय मण्डली परिवार, अनि आज हामी परमेश्वरको वचन यशायाह 31 अध्यायबाट हामी हेर्न गइराखेका छौँ। त्यसकारणले हजुरहरूको जति बाइबल छ तपाईँहरूसँग, म तपाईँलाई अनुरोध गर्न चाहन्छु अनि तपाईँको बाइबलको यशायाहको पुस्तक 31 अध्याय अनि हामी सबैजनाले पल्टाउनेछौँ र यशायाह 31 अध्यायको 1 देखि 3 पदसम्म आज हामी त्यहाँबाट हेर्नेछौँ। र आजको वचनको शीर्षक छ हामी स्वर्गतिर आँखा उचालौँ। आजको वचनको शीर्षक स्वर्गतिर आँखा उचालौँ। प्रियहरू, मैले अघि नै तपाईँलाई भनिसकेको छु र अहिले संसार अनि सबै संसारका राष्ट्रहरू संसारभरि अनि सबै मानिसहरू प्राय आफ्नो आफ्नो कोठाभित्र, घरभित्र अनि रहनु परेको छ। अनि कोरोना भाइरस कोभिड-19 को कारण गर्दाखेरि संसार अहिले हल्लिराखेको छ। विश्वका शक्तिशाली राष्ट्रहरू लिएर संसारका लगभग 200 भन्दा बढी राष्ट्रहरूमा अहिले यो महामारी फैलिराखेको छ। मैले यो हप्ता अनि समाचार पढ्दै थिएँ अनि समाचारमा संयुक्त राष्ट्रसङ्घको महासचिवले भन्दै हुनुहुन्थ्यो कि संयुक्त राष्ट्रसङ्घको 75 वर्षको इतिहासमा अनि यो नै सबैभन्दा ठुलो स्वास्थ्य सङ्कट अनि स्वास्थ्यको महामारी संसारभरि फैलेको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। प्रियहरू, अहिले लाखौँ मानिसहरू कोरोनाको कारणले गर्दाखेरि सङ्क्रमणमा छन् र बिरामी छन् र हजारौँ हजारले आफ्नो ज्यान गुमाइसकेका छन्। त्यति मात्र नभएर प्रियहरू, अनि त्योभन्दा पनि अझै ठुलो डर र त्रास चाहिँ अनि मानिसहरूको हृदयमा छ अनि मानिसहरूमा शान्ति छैन अनि जताततै भय छ अनि अशान्ति छ अनि डर छ अनि असुरक्षा छ। अनि यो बेला मानिसहरूले प्रश्न गरिराखेका छन् र तपाईँ र मैले पनि प्रश्न गरिराखेका छौँ कि वास्तवमा यो के हुँदैछ अनि अब सहायता कहाँबाट पाउने, सुरक्षा जब कहाँ छ त, लुक्ने ठाउँ कहाँ छ त? हस्पिटलमा जाउँ त्यहाँ पनि बिरामीहरू छन् अनि हामी स्वास्थ्य संस्थातिर जाउँ त्यहाँ पनि अनि कोरोनाको अनि डर छ अनि गाडीमा एम्बुलेन्स गाडीहरू ड्राइभरहरू पनि डराइराखेका छन् अनि हस्पिटलका ओपिडीहरू प्राय बन्द भइसकेका छन्, कारण कोरोना सर्ने डरको कारण गर्दाखेरि। अनि मानिसहरूमा प्रश्न अहिले सोधिराखेका छन् मानिसहरूले, अब कहाँ चाहिँ सुरक्षा छ त, अब यो सङ्कटमा हाम्रो आँखा कहाँतिर उचालौँ, अब हामीले के गर्ने, कसको सल्लाह लिने, अब यो रोगबाट कसरी बच्ने? मानिसमा एक किसिमको भय छ, डर छ, त्रास छ। कोरोना भन्दा पनि धेरै अनि डर र त्रासले चाहिँ मानिसको हृदयमा राज्य गरेको छ। त्यस कारण प्रिय मण्डलीका जनहरू, अनि यो समयमा चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनले के भन्दैछ त, सो कुरा हामी यशैयाको 31 अध्यायको 1, 2 र 3 हामी हेर्नेछौँ। अनि त्यहाँ के लेखेको रहेछ परमेश्वरको वचन हामी सो पढ्नेछौँ अनि त्यसबाट केही कुराहरू आज हामी सिक्नेछौँ। हुन्छ, हामी हेरौँ यशैया 31 अध्यायको 1, 2 र 3 म पढ्नेछु। धिक्कार तिनीहरूलाई जो मिश्र देशमा सहायताको निम्ति जान्छन् र घोडाहरूमा भर पर्दछन् र तिनीहरूका असङ्ख्य रथहरू र घोडचडीहरूको ठुलो शक्तिमा भरोसा गर्दछन्, तर तिनीहरूले इस्राएलका परम पवित्रतिर हेर्दैनन् र परमप्रभुको सहायतालाई खोज्दैनन्। तापनि उहाँ पनि बुद्धिमान हुनुहुन्छ र उहाँले नाश ल्याउन सक्नुहुन्छ र आफ्नो वचन फिर्ता लिनुहुन्न। कुकर्म गर्नेहरूको घरना र अधर्म काम गर्नेलाई सहायता दिनेहरूका विरुद्धमा उहाँ उठ्नुहुनेछ। तर मिश्रीहरू त मानिसहरू हुन् र परमेश्वर होइनन्। तिनीहरूका घोडाहरू शरीर हुन्, आत्मा होइनन्। जब परमप्रभुले आफ्नो हात पसार्नुहुनेछ तब सहायता गर्नेले ठोक्कर खानेछ र सहायता पाउने लोट्नेछ र ती दुवै एकैसाथ नष्ट हुनेछन्। प्रियहरू, अनि यो वचन हामीले पढ्यौँ र यहाँ हामीले वचनमा हेर्दाखेरि यहाँ बाइबलमा अनि यो यहुदा र यरूशलेमको जुन क्षेत्र अनि यहुदा र यरूशलेमलाई अनि उनीहरूको शत्रु असुरीहरूले आक्रमण गर्ने धम्की दिएका थिए। असुरीहरू त्यो बेला एकदमै शक्तिशाली थिए र उनीहरूले अनि यरूशलेम र यहुदालाई अनि आक्रमण गरेर अनि नाश पार्ने योजना बनाइराखेको थियो। अनि यो कुराहरू अनि यहुदा र यरूशलेममा बसेका परमेश्वरका जनहरूले, मानिसहरूले सुनेका थिए। त्यस पछाडि उनीहरू डराए है। अनि उनीहरूले त्यो धम्कीबाट बस्नको लागि अनि उनीहरूले अनि मिश्र देशको राजा फारो र मिश्र देशका सेनाहरू, मिश्र देशका रथहरू र मिश्र देशका अनि घोडाहरू र घोडचडीहरूको सहायता माग्नको लागि मिश्र देशलाई अनि गुहार्न थाले। अनि यो बेलामा अनि परमेश्वरको वचन अनि यशैया अगमवक्ताद्वारा अनि परमेश्वरले बोल्नुभयो। र प्रियहरू, यो हामीले हेर्दै गर्दाखेरि अनि यहाँ हामी के देख्दछौँ भन्दाखेरि यशायाह 31 अध्यायको 1 पदमा जब त्यो सङ्कष्टको समय आयो अनि जब शत्रुहरू असुरीहरूले अनि इजरायलीहरूलाई, यरूशलेममा रहेका मानिसहरूलाई अनि यहुदाका राजाहरूलाई अनि धम्क्याउन थाले, त्यस पछाडि यहुदा राजा चाहिँ परमेश्वरप्रति सहायता माग्नको सट्टा, परमेश्वरतर्फ फर्किनुको सट्टा, परमेश्वरतर्फ सहायताको लागि गुहार गर्नको सट्टा अनि इजरायलीहरू चाहिँ, परमेश्वरका जनहरू चाहिँ अनि मिश्र देशलाई सहायताको लागि गुहार्न पुगेको कुराहरू हामी भेटाउँदछौँ। अनि प्रियहरू, अनि सङ्कष्टको समयमा सहायता कहाँबाट पाउने, सहायता पाउनलाई कहाँ जाने? अनि इजरायलीहरू, परमेश्वरका जनहरू अनि परमेश्वरका जातिहरू चाहिँ परमप्रभु परमेश्वर, जसले दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला बनिकन उहाँले 400 वर्षभन्दा बढी दासत्वको मुलुक मिश्रबाट ल्याउनु भएको परमेश्वरलाई बिर्सेर अनि उनीहरूले चाहिँ अनि फेरि त्यो पुरानो दासत्वको मुलुक अनि मिश्रतर्फ उनीहरू गुहार माग्दैछन् प्रियहरू। अनि परमेश्वरको वचनले, परमेश्वरले भन्नुभएको थियो, अब तिमीहरू कहिले पनि मिश्रतिर फेरि फर्केर नजानु। तर उनीहरूले चाँडै नै बिर्से यो कुराहरूलाई अनि फेरि त्यो दासत्वको मुलुक अनि मिश्रतिर उनीहरूले गुहार माग्न थाले प्रियहरू। अनि तपाईँ र मलाई थाहा छ, मिश्र देशले यो संसारको कुरालाई जनाउँदछ अनि मिश्र देशले यो संसारलाई जनाउँदछ। र मिश्र देश वास्तवमा इजरायलीहरूको लागि, यहुदा र यरूशलेमको लागि अनि साँचो सहायता गर्ने असल मुलुक चाहिँ होइन। र यस मिश्र देशको चाहिँ एउटा उसको योजना थियो, उसको एउटा स्वार्थ थियो कि त्यो बेला मिश्र देशले पनि अनि असुरीहरूको खतरा उसले थाहा गरिराखेको थियो र उसले के चाहेको थियो भन्दाखेरि अनि यहुदालाई अनि यरूशलेमलाई अनि एउटा असुरीहरूलाई रोक्ने एउटा देशको रूपमा, राज्यको रूपमा चाहिँ मिश्रले फाइदा खोजिराखेको थियो। तर त्यो कुराहरू अनि परमेश्वरका जनहरूले अनि यहुदा र यरूशलेमलाई बुझ्न सकेको थिएन। तर उनीहरू उल्टो अनि मिश्र देशमाथि गुहार मागिराखेको थियो। तर प्रियहरू, तपाईँ र मलाई थाहा छ, अनि परमेश्वर बाहेक अनि अरू कोही पनि तपाईँ मलाई सहायता गर्नुहुने साँचो व्यक्ति अथवा परमप्रभु हुनुहुन्न। त्यही कारणले परमेश्वरले आफ्नो जनहरूलाई अनि यहाँ भन्दै हुनुहुन्छ कि साँचो परमप्रभु चाहिँ म नै हुँ। आमेन। अनि साँचो परमप्रभु परमेश्वरमाथि, म माथि भरोसा गर। तर मिश्रमा भएका मिश्रीहरू, मिश्रमा भएका घोडाहरू अनि उनीहरूको रथहरू र घोडचडीहरूमा भरोसा नगर भनेर परमेश्वरको वचन यशायाह अगमवक्ताद्वारा अनि परमप्रभु बोल्नुभयो। अनि प्रियहरू, तपाईँ मलाई थाहा छ, अनि परमेश्वर मात्रै उहाँ विश्वास योग्य हुनुहुन्छ। र जब उहाँलाई हामी भरोसा गर्दछौँ, यो सङ्कटमा उहाँले जब हामी उहाँ कहाँ जान्छौँ र उहाँलाई भरोसा गर्दछौँ, उहाँलाई विश्वास गर्दछौँ, अनि परमेश्वर तपाईँ र मलाई छुटकारा दिनको लागि उहाँ एकदमै विश्वास योग्य हुनुहुन्छ। आमेन। अनि त्यसरी नै प्रियहरू, अनि बाइबलमा अघि हामीले हेर्दै थियौँ, अनि सङ्कष्टको समयमा को माथि भर पर्ने, कसलाई भरोसा गर्ने। अनि प्रियहरू, मैले अघि पनि तपाईँलाई भनिसकेको छु, आज मानिसहरू डाक्टरहरूबाट पनि तर्सिसकेका छन्, डाक्टरलाई पनि भरोसा गर्न सकिराखेका छैनन्, हस्पिटललाई पनि उनीहरूले भरोसा गर्न सकिराखेका छैनन् र सबै मानिसमा डर छ, अब को माथि भरोसा गर्ने, अब कहाँ लुक्ने, यो कुरा जताततै संसारमा अहिले हरेक मानिसको हृदयमा, हरेक मानिसको मुखमा यो प्रश्न छ प्रियहरू। तर बाइबलले भन्दछ, यो सङ्कष्टको समयमा चाहिँ तपाईँ र मैले परमप्रभुको शक्तिमाथि भरोसा गर्नु पर्दछ। तर असङ्ख्य रथहरू र मिश्रीहरूको घोडाहरू र घोडचडीहरूमा र उनीहरूको शक्तिमा होइन। आमेन। यस कारणले प्रियहरू, यो सङ्कटको समयमा अनि तपाईँ र मैले परमप्रभुको शक्तिमा अनि भरोसा गर्नुपर्दछ। अनि बाइबलले यो कुराहरू हामी भेटाउँदछौँ। फेरि पनि 31:1 पदले यहाँ बाइबलमा यसरी लेखेको छ कि यहाँ यहुदाका मानिसहरूले अनि मिश्र देशको सहायताको निम्ति उनीहरू जान्छन् र उनीहरूको मिश्र देशका घोडाहरूमा भर पर्दछन् र तिनीहरूका असङ्ख्य रथहरू र घोडचडीहरूको ठुलो शक्तिमा भरोसा गर्दछन् भनेर यहाँ बाइबलमा लेखेको छ। त्यस कारणले तपाईँ र मलाई अनि परमेश्वरले यही कुराहरू भन्दै हुनुहुन्छ कि तपाईँ र म संसारको शक्तिमाथि भरोसा नगरौँ, तपाईँ र म संसारको सेनामाथि भरोसा नगरौँ, तपाईँ र म संसारका अनि सैन्य शक्तिहरूमाथि, संसारका घोडचडी रथहरूमाथि विश्वास गर्ने होइन, भरोसा गर्ने होइन, तर परमप्रभुको शक्तिमाथि भरोसा गर भनेर परमेश्वर भन्नुहुन्छ। र परमेश्वरको चाहना र परमेश्वरको इच्छा पनि प्रियहरू त्यो नै हो कि तपाईँ र मैले परमप्रभुमा सरेन्डर गर्ने, परमप्रभु परमेश्वरलाई खोज्ने र परमप्रभु परमेश्वरमाथि भरोसा गर्ने। अनि यो चाहिँ परमेश्वरको इच्छा प्रियहरू। अनि तपाईँलाई मलाई थाहा छ, अनि बाइबलको लेख्ने बेलामा बाइबलको जुन युगमा अनि त्यो समयमा अहिलेको जस्तो मिसाइलहरू थिएन, अहिलेको जस्तो एटम बमहरू थिएन, अहिलेको जस्तो युद्धको लागि प्रयोग गरिने ट्याङ्करहरू थिएन, अहिले जस्तो तपाईँ र मैले देखेका जस्तो हतियारहरू थिएन, फाइटर जेटहरू थिएन युद्ध गर्नलाई। अनि त्यो बेलामा चाहिँ रथहरू थिए अनि घोडाहरू थिए। जोसँग, जो राज्यसँग, जुन मुलुकसँग, जुन राजासँग धेरै घोडाहरू थिए अनि धेरै रथहरू थिए, अनि तिनीहरू नै शक्तिशाली अनि मानिन्थ्यो। र त्यो बेला मिश्र देश पनि एकदमै शक्तिशाली थियो अनि हजारौँ घोडचडीहरू अनि घोडाहरू र रथहरू थिए। अनि यहुदा र यरूशलेमले त्यो देखेर अनि मिश्र देशको फारो राजामाथि उनले गुहार मागेको हामी यहाँ भेटाउँदछौँ। तर परमेश्वरले अनि बाइबलले बताउँदछ, अनि तपाईँ र मैले घोडामाथि भरोसा गर्ने होइन, तर तपाईँ र मैले परमेश्वरमाथि भरोसा गर्ने। आमेन। बाइबलमा मसँगै तपाईँले पल्टाउन सक्नुहुन्छ। बाइबलमा भजन सङ्ग्रहको पुस्तक 33 अध्यायको 17 पद, भजन सङ्ग्रहको पुस्तक 33 अध्यायको 17 पद, यहाँ यसरी लेखेको छ, घोडामाथि छुटकाराको आशा राख्नु व्यर्थ छ, त्यसको ठुलो तागतले पनि बचाउन सक्दैन भनेर यहाँ बाइबलमा बताउँदछ। अनि प्रियहरू, वचनले स्पष्ट रूपमा यहाँ भनिराखेको छ, घोडामाथि छुटकाराको लागि आशा राख्नु चाहिँ व्यर्थ छ भनेर बाइबलले बताउँदछ। र प्रियहरू, अनि यहाँ यहुदा र यरूशलेमले त्यही मिश्रीहरूको घोडाहरूमाथि उनीहरूले छुटकाराको लागि, असुरीहरूको आक्रमणबाट बच्नको लागि यहाँ आशा राखेको पाउँदछौँ। तर भजन सङ्ग्रह 33:17 हामीले भर्खरै पढ्यौँ कि घोडामाथि छुटकाराको आशा राख्नु चाहिँ व्यर्थ छ। प्रियहरू, त्यो घोडा चाहिँ यहाँ बाइबलले भन्छ, अनि मिश्रीहरूको घोडाहरू चाहिँ शरीर हुन्, तर तिनीहरू चाहिँ आत्मा होइनन्। आत्मा चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, परमेश्वर मात्रै आत्मा हुनुहुन्छ र उहाँले मात्रै तपाईँ र मलाई छुटकारा दिन सक्नुहुन्छ। आमेन।
आमेन।
त्यसरी नै प्रियहरू, अनि भजन सङ्ग्रहकै पुस्तक 20:7 पनि तपाईँ र मैले हेऱ्यौँ भने भजन सङ्ग्रहको पुस्तक 20:7 यहाँ बाइबलमा यसरी लेखेको छ, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु परमेश्वरको नाउँमा भरोसा गर्छौँ। फेरि म एकचोटि पढ्नेछु, कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु परमेश्वरको नाउँमा भरोसा गर्छौँ। यहाँ पनि प्रियहरू, अनि भजन सङ्ग्रह लेखकले भन्दै हुनुहुन्छ कि कोही रथहरूमा, मिश्रीहरूको रथहरू जस्तै, मिश्रीहरूको घोडाहरू जस्तै, अनि कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु परमेश्वरको नाउँमा भरोसा गर्दछौँ। प्रियहरू, परमेश्वरको चाहना, परमेश्वरको इच्छा यो छ कि तपाईँ र मैले पनि घोडाहरूमाथि होइन, रथहरूमाथि होइन, संसारले आविष्कार गरेको हतियारहरूमाथि होइन, संसारले गरेको अनि जुन कुराहरू छ ती कुराहरूमाथि होइन, तर परमेश्वरमाथि, परमप्रभुको नाउँमाथि तपाईँ मैले भरोसा गर्नुपर्दछ। अनि जब उहाँको नाउँमाथि तपाईँ म भरोसा गर्दछौँ, अनि बाइबलले बताउँदछ, अनि तपाईँ र मलाई परमेश्वरले छुटकारा दिनुहुन्छ। र भजन सङ्ग्रह 91 को मा हामीले हेऱ्यौँ भने अनि बाइबलमा लेखेको छ कि जसले मलाई प्रेम गर्यो र भरोसा गर्दछ, म तिनीहरूलाई छुटकारा दिनेछु, म तिनीहरूको प्रार्थनालाई, पुकारलाई म सुन्नेछु भनेर परमप्रभु परमेश्वरले भन्नुभएको छ। प्रियहरू, त्यसकारण तपाईँ र म अनि रथहरू र घोडाहरूमाथि होइन, संसारको शक्तिहरूमाथि होइन, तर परमप्रभु परमेश्वरतिर भरोसा गरेको उहाँ चाहनुहुन्छ। आमेन। त्यसरी नै म अर्को पद हेर्नेछु, हितोपदेश 21:31 हितोपदेश 21:31, त्यहाँ पनि बाइबलमा लेखेको छ, युद्धको दिनको लागि घोडा तयार पारिन्छ, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ। युद्धको दिनको लागि घोडा तयार पारिन्छ, तर विजय परमप्रभुकै हातमा हुन्छ। प्रियहरू, घोडाहरू रथहरू युद्धको लागि प्रयोग गरिन्छ, तयार पारिन्छ, तर विजय घोडाले दिने होइन, विजय रथहरूले दिने होइन, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ। आमेन। त्यसकारण प्रियहरू, परमेश्वरको वचन यशायाह अगमवक्ताले जुन बोलेको थियो अनि परमेश्वरको जनहरूलाई अनि यहुदा र यरूशलेममा बसेका अनि जनहरूलाई परमेश्वरले म माथि भरोसा गर, तर मिश्रीहरूको सेना, मिश्रीहरूको रथहरूमा होइन, मिश्रीहरूको घोडचडीमा होइन भनेर परमप्रभुले भन्नुहुन्छ। प्रियहरू, त्यस कारणले भरोसा चाहिँ मानिसमाथि पनि होइन, भरोसा चाहिँ अनि संसारको शक्तिहरूमाथि होइन, तर भरोसा चाहिँ परमप्रभुमा मात्रै हामीले राखौँ। अनि बाइबलले भन्दछ यशायाहको पुस्तक 2 अध्यायको 22 त्यहाँ लेखेको छ कि नाकको प्वालमा सास हुने मानिसलाई भरोसा नगर। प्रियहरू, नाकको प्वालमा सास हुने मानिसलाई अनि भरोसा नगर। हाम्रो जीवन क्षणिक छ, हामी पृथ्वीमा छौँ, हामी चुक्न सक्दछौँ, तर जब परमप्रभुमा विश्वास गर्दछौँ, परमप्रभुमा हामी भरोसा गर्दछौँ, अनि परमेश्वरले तपाईँ र मलाई सुरक्षा गर्नुहुन्छ अनि छुटकारा दिनुहुन्छ। आमेन। र प्रियहरू, त्यसरी नै अनि बाइबलमा अनि अघि हामीले पढ्दै थियौँ कि परमेश्वरले यहाँ गुनासो पोखाउँदै हुनुहुन्छ अनि यहुदा र अनि यरूशलेमका बासिन्दाहरू उहाँका जनहरूसँग अनि उहाँ गुनासो पोख्दै हुनुहुन्थ्यो। र परमेश्वरले चाहना गर्नुभएको थियो कि मेरो जातिहरूले, मेरो जनहरूलाई म माथि भरोसा गरोस्, मतिर फर्केर हेरोस् र मलाई सहायताको लागि खोजुन् भने परमेश्वर चाहना गर्नुभएको थियो। तर यरूशलेम र यहुदाका मानिसहरूले त्यो गरेनन्। प्रियहरू, म फेरि पनि त्यो खण्ड पढेर यहाँ तपाईँलाई सुनाउनेछु। अनि 31 अध्यायको त्यही 1 पदको अन्तिम खण्ड, तर तिनीहरूले इस्राएलका परम पवित्रतिर हेर्दैनन् र परमप्रभुको सहायतालाई खोज्दैनन्। प्रियहरू, शत्रुहरूले धम्की दिइराखेको अवस्था थियो। असिरियहरूको सेना आएर अनि यहुदा र यरूशलेमलाई आक्रमण गर्ने कुराहरू अनि तपाईँ र मैले अनि 36 अध्यायमा अनि हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। अनि असुरीको सेनापतिलाई आएर चाहिँ यहाँ धम्की दिइराखेको छ। 36 अध्याय तपाईँले घरमा पढ्नुहोस्, आफै अध्ययन गर्नुहोस्। अनि त्यो बेलामा परमेश्वरले चाहना गर्नुभएको थियो कि मेरो जातिले, मेरो जनहरूले चाहिँ मतर्फ हेरोस्, मतर्फ फर्कुन् र मलाई सोधुन्, मलाई खोजुन् भने परमेश्वर चाहना गर्नुभएको थियो। तर परमेश्वरको चाहना अनुसार अनि उहाँका जनहरू थिएनन्। प्रियहरू, अनि उहाँहरू अथवा यरूशलेम र यहुदाका मानिसहरू अनि गएर परमप्रभुलाई पुकार गर्नुपर्ने थियो, परमप्रभुसँग प्रार्थना गर्नुपर्ने थियो। अब के गर्ने होला प्रभु, हामीले सहायता गर्नुहोस् भनेर उनीहरूले पुकार गर्नुपर्ने थियो। अनि बाइबलले भन्छ, जब उहाँलाई हामी खोज्दछौँ, जब उहाँलाई हामी पुकार गर्दछौँ, भजन सङ्ग्रह 32:8 बाइबलको वचनमा लेखेको छ, भजन सङ्ग्रह 32:8 म तँलाई शिक्षा दिनेछु। परमप्रभु यहाँ भन्नुहुन्छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु, सल्लाह दिनेछु भनेर परमेश्वरको वचनले भन्दछ। तर यो कुरा अनि परमेश्वरको जनहरूले, यहुदा र यरूशलेमका मानिसहरूले अनि बिर्से अथवा उनीहरू अटेरी भए अनि परमेश्वरमा सल्लाह माग्नको सट्टा, परमेश्वरलाई सोध्नको सट्टा उनीहरू चाहिँ मिश्र देश र फारो राजा र उसको सेनाहरूतिर उनीहरू गुहारेको हामी पाउँदछौँ। र बाइबलमा बताउँदछ कि यूहन्नाको सुसमाचार यूहन्नाको 14:26 पनि त्यही भन्दछ कि जो पवित्र आत्मा हुनुहुन्छ अनि उहाँ चाहिँ सल्लाहकारको आत्मा हुनुहुन्छ, सल्लाहकारको परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँहरूलाई मलाई संसारको सबैभन्दा बेस्ट, जुन श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई र संसारको सबैभन्दा तपाईँको नजिकको साथीले पनि यति राम्रो र सत्य सल्लाह, असल सल्लाह दिँदैन। र सबैभन्दा असल सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि यो कुरा चाहिँ अनि परमेश्वरको जनहरूले बुझ्नुपर्ने थियो र अटेरी नभइकन परमेश्वरलाई सोध्न जानुपर्ने थियो, सहायता माग्नुपर्ने थियो, तर उनीहरू गएनन्। त्यही कारणले परमेश्वर यहाँ गुनासो पोखेको जस्तो हामी सुन्दछौँ। परमेश्वरको हृदय यहाँ चोट पुगेको हामी पाउँदछौँ र परमप्रभुले यहाँ भन्नुहुन्छ कि तिनीहरूले मतर्फ हेरेनन् र सहायताको लागि मलाई खोजेनन् भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। प्रिय, यो दिनहरूमा, यो समयमा पनि तपाईँ र मैले खोज्नुपर्ने, तपाईँ र मैले चाहिँ माग्नुपर्ने सल्लाह चाहिँ परमेश्वरलाई हो, परमेश्वर तर्फबाट। अनि परम प्रभु परमेश्वरले तपाईँ र मलाई असल सल्लाह दिनुहुन्छ। अनि यो सल्लाह जो स्वर्गबाट आउँदछ परमेश्वरले दिनुहुन्छ। अनि त्यो सल्लाह, स्वर्गको सल्लाह अनि खोजौँ र यो सङ्कष्टका दिनहरूमा परमेश्वरले तपाईँ मलाई कस्तो सल्लाह दिनुहुन्छ, उहाँको वचनले कसरी तपाईँ मलाई डोर्याउनुहुन्छ, उहाँले कसरी तपाईँ मलाई सिकाउनुहुन्छ र कसरी जोगिनुपर्ने उहाँले मात्र बेस्ट आइडिया सल्लाह तपाईँ मलाई दिन सक्नुहुन्छ। आमेन। र चौथो कुरा अनि जुन वचन हामीले हेर्दै थियौँ अनि यहाँ हामी पाउँदछौँ कि परमेश्वरले उहाँको चाहना र इच्छा चाहिँ के थियो भन्दाखेरि त्यो सङ्कष्टको समयमा चाहिँ मेरा जनहरूले अनि मतर्फ आफ्नो आँखाहरू उचालेर अनि फर्काएर अनि मलाई खोजुन्, मतर्फ हेरुन् भनेर परमेश्वरको चाहना थियो। परम पवित्र अथवा परम प्रभुतर्फ, सृष्टिकर्ता परमेश्वरतर्फ अनि आफ्नो नजर, आफ्नो आँखा अनि उचालेर मलाई खोजेको भए हुन्थ्यो, मलाई खोजेको भए ठिक हुने थियो भनेर परमेश्वरले चाहना गर्नुभएको थियो। तर प्रियहरू, अनि यहाँ परमेश्वरका जनहरू यहुदा र यरूशलेमका मानिसहरू चाहिँ आफ्नो आँखा उचालेर स्वर्गतिर गुहार माग्नुपर्ने थियो, परमेश्वरतर्फ गुहार माग्नुपर्ने थियो, परमेश्वरलाई खोज्नुपर्ने थियो। तर उनीहरू चाहिँ त्यसको उल्टो परमेश्वरले सृष्टि गरेका जातिहरू, मानिसले बनाएका रथहरू अनि ती घोडाहरूमाथि उनीहरूले भरोसा गर्न थाले अनि घोडाहरूमाथि, मिश्र देशमाथि उनीहरूले सहायता गर्न पुगे। यो परमेश्वरको इच्छा यस्तो थिएन प्रियहरू। त्यस कारण प्रियहरू, उहाँको चाहना चाहिँ, इच्छा चाहिँ के छ भन्दाखेरि तपाईँ र मेरो आँखा चाहिँ, हाम्रो आँखा चाहिँ स्वर्गतिर परमेश्वरतर्फ फर्काएर परमप्रभुको सहायताको लागि तपाईँ मैले खोज्नु पर्दछ। आमेन। अनि बाइबलमा मसँगै पल्टाउनुहोस् भजन सङ्ग्रह 121 को 1 र 2। भजन सङ्ग्रहको पुस्तक 121 को 1 र 2 त्यहाँ बाइबलमा यसरी लेखेको छ। भजन सङ्ग्रह 121 को 1 र 2, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। फेरि एकचोटि, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। आमेन। त्यस कारण प्रियहरू, अनि तपाईँ र मैले अनि गुहार माग्ने ठाउँ, गुहार पाउने चाहिँ अनि सृष्टिकर्ता परमेश्वर, जसले स्वर्ग अनि पृथ्वी र सबै कुराले उहाँले सृष्टि गर्नुभयो। सृष्टिकर्तासँग गुहार माग्नु पर्यो, सहायता माग्नु पर्यो, तर सृष्टि गरेका थोकहरूसँग र व्यक्तिहरूसँग होइन प्रियहरू। अनि जब सृष्टिकर्ता परमेश्वरसँग हामी गुहार माग्छौँ, हाम्रो आँखा स्वर्गतिर उचाल्छौँ र यो समयमा अनि जब हामी प्रार्थना गर्दछौँ अनि परमेश्वरले तपाईँ मेरो प्रार्थना हेर्नुहुन्छ र तपाईँ मेरो प्रार्थना सुन्नको लागि आफ्नो कानहरू उहाँले खुल्ला राख्नुहुन्छ। अनि हाम्रो आँखा चाहिँ प्रियहरू यो समय चाहिँ स्वर्गतिर उचाल्नु पर्दछ। जब हाम्रो आँखाहरू स्वर्गतिर उचाल्दछौँ अनि स्वर्गतिर हाम्रो मुहारले फर्काउँदछौँ, पिता परमेश्वरतर्फ हाम्रो मुहारले फर्काउँदछौँ अनि परमेश्वरले हाम्रो गुहारलाई सुन्नुहुन्छ अनि तपाईँ र मेरो गुहारलाई सुनेर उहाँले उत्तर दिनुहुन्छ अनि तपाईँ मलाई सुरक्षा गर्नुहुन्छ अनि तपाईँ मलाई छुटकारा दिनुहुन्छ। आमेन। र त्यसरी नै भजन सङ्ग्रहको पुस्तक 127 को 1, भजन सङ्ग्रहको पुस्तक 127 को 1 अनि बाइबलमा यसरी भन्दछ, परमप्रभुले नै सहरको रक्षा नगर्नु भए त पालीहरूले गरेको रखवाली व्यर्थ हुन्छ। फेरि एकचोटि, परमप्रभुले नै सहरको रक्षा नगर्नु भए त पालीहरूले गरेको रखवाली व्यर्थ हुन्छ। प्रियहरू, यदि परमेश्वरले नै सहरको रक्षा गर्नु भएन भने, यदि परमेश्वरले नै देशको रक्षा गर्नु भएन भने, यदि परमेश्वरले नै संसारको रक्षा नगर्नु भयो, यदि परमेश्वरले नै तपाईँ र मेरो परिवारलाई रक्षा गर्नु भएन भने, यदि परमेश्वरले नै तपाईँ र मलाई रक्षा गर्नु भएन भने यहाँ बाइबलले भन्दछ अनि पालीहरूले गरेको रखवाली व्यर्थ हुन्छ।
अथवा तपाईँ र म जतिसुकै तपाईँ र मेरो ज्ञान बुद्धिलाई प्रयोग गरौँ, जतिसुकै अहिलेको औषधिहरू, हस्पिटलहरू, डक्टरहरूलाई अनि हामी प्रयोग गरौँ अनि हस्पिटलमा जाउँ, अनि तर पनि यदि परमेश्वरले नै तपाईँ र मलाई सुरक्षा गर्नु भएन भने अनि यो महामारीबाट अनि कसैले पनि सुरक्षा गर्न सक्दैन। प्रियहरू, यो भन्दै गर्दाखेरि हस्पिटल नजानु भनेको होइन, औषधि प्रयोग नगर्नु भनेको होइन, होसियारी नअपनाउनु भनेको होइन। हो, हामी सरकारको अहिले अनि जुन आदेश छ, सरकारको जुन निर्णय छ, हामीले पालन गरिराखेका छौँ। सरकारले जुन यो कोरोना महामारी रोक्नलाई कदमहरू चालिराखेको छ, यो कदमहरू एकदमै सराहनीय छ र परमेश्वरलाई अनि हामीले सरकारको लागि, हाम्रो सरकारको लागि अनि हाम्रो मन्त्रीहरूको लागि अनि सबैको लागि चाहिँ, डक्टरहरूको लागि, हस्पिटलको लागि अनि सबैको लागि एकदमै धन्यवाद दिनुपर्दछ र उनीहरूको लागि तपाईँ मैले प्रार्थना गर्नुपर्दछ। उनीहरू डरको बीच, त्रासको बीच अनि आफ्नो जिउलाई, आफ्नो स्वास्थ्यलाई जोखिममा पारेर दिनरात हस्पिटलमा अनि एम्बुलेन्सका गाडी चलाउने एम्बुलेन्सका ड्राइभरहरू अनि सुरक्षाकर्मीहरू अनि सरकारका मन्त्रीहरू दिनरात खटिराख्नु भएको छ। तपाईँ र मलाई सुरक्षा गर्नको लागि, यो रोगलाई रोकथाम गर्नको लागि, रोक्नको लागि। अनि यो कुरा एकदमै सराहनीय छ, यो एकदमै प्रशंसनीय छ र यो कुरामा सरकारप्रति तपाईँहरूमा धेरै धन्यवाद हुनुपर्दछ र सरकारको लागि थप प्रार्थना निरन्तर गर्न जारी छ। तर प्रियहरू, यो भन्दै गर्दाखेरि खालि यो संसारिक कुराहरू हाम्रो प्रयासमा, हाम्रो सामर्थ्यमा, हाम्रो बलमा, हाम्रो शक्तिमा, हाम्रो प्रविधिमा मात्र हामीले भरोसा गऱ्यौँ र परमेश्वरलाई बिर्स्यौँ भने प्रियहरू, यहाँ बाइबलले हामीले पढे जस्तै परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने अनि पालेहरूले गरेको रखवाली चाहिँ व्यर्थ हुन्छ। त्यस कारणले तपाईँ र मलाई अनि सबैभन्दा भरपर्दो अनि सबैभन्दा अनि महान अनि शक्तिशाली अनि सुरक्षा गर्ने योग्यको परमेश्वर चाहिँ अनि स्वर्गको परमेश्वर मात्रै हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई तपाईँ र मैले एक नम्बरमा प्राथमिकतामा राख्नु पर्यो। अनि त्यो परमेश्वरमा तपाईँ र मैले हाम्रो आँखा उछाल्नु पर्यो, हाम्रो आँखाहरू त्यो परमप्रभु परमेश्वरतर्फ अनि फर्काउनु पर्यो अनि प्रार्थना गर्नु पर्यो, गुहार माग्नु पर्यो। अनि जब तपाईँ र म गुहार माग्छौँ अनि प्रार्थना गर्छौँ, पुकार गर्छौँ, भजन सङ्ग्रह 91 भन्दछ उहाँले तपाईँ मेरो पुकार सुन्नुहुन्छ। अनि त्यति मात्र नभएर उहाँले भन्नुहुन्छ अनि उहाँको पखेटा मुनि तपाईँ र मलाई राख्नुहुन्छ अनि उहाँको आफ्नो प्वाखले तपाईँ र मलाई छोप्नुहुन्छ। भजन सङ्ग्रह 91 तपाईँले पढ्नुभयो भने त्यहाँ थप भेटाउनुहुन्छ कि परमप्रभु परमेश्वरले तपाईँ र म बसेको वरिपरि, तपाईँ र म बसेको क्षेत्रभित्र, तपाईँ र म रहेको एरियाभित्र अनि उहाँले कुनै पनि विपत्तिहरू आउन दिनुहुने छैन। आमेन। त्यस कारणले परमेश्वरले त्यसरी तपाईँ र मलाई सुरक्षा गर्नुहुन्छ र उहाँले आफ्नो स्वर्गदूतहरू खटाउनुहुन्छ, आज्ञा गर्नुहुन्छ। भजन सङ्ग्रह 91 11 पदले भन्दछ। भजन सङ्ग्रह 34 7 पनि बाइबलले त्यो कुरा बताउँदछ। प्रियहरू, जब हामी उहाँको भय मान्छौँ, उहाँमाथि भरोसा गर्दछौँ, परमेश्वरले तपाईँ र मलाई सुरक्षा गर्नका लागि तपाईँ र मलाई स्वर्गदूतहरू पठाउनुहुन्छ र स्वर्गदूतहरूको सुरक्षाको घेराभित्र तपाईँ र मलाई राख्नुहुन्छ र उहाँले सुरक्षा गर्नुहुन्छ। आमेन।
आमेन।
यस कारणले प्रियहरू, म अन्तिममा तपाईँलाई यो कुरा बताउन चाहन्छु। आजको जुन बाइबलको यशायाको 31 अध्यायको 1-3 अनि हामीले हेऱ्यौँ। प्रियहरू, यो समय तपाईँहरू म पहिलो नम्बरमा होसियारी अपनाउनु पर्यो। हामी आफै ज्ञानी ज्ञान अन्जानमा गरेको कुराहरू छुट्टै छ, तर जानी जानिकन पनि हामीले व्यवस्था गऱ्यौँ, हामीले होसियारिता अपनाएनौँ भने अनि तपाईँ र म बिरामी पर्न सक्छौँ अथवा जुनसुकै बेला जे पनि हुनसक्छ। परमेश्वरले तपाईँ मलाई ज्ञान, बुद्धि र विवेक दिनुभएको छ, त्यो कुरा हामी प्रयोग गरौँ। होसियारिताका साथ सरकारको आदेशलाई हामी पालन गरौँ, घरभित्र रहौँ र त्यो गर्दै गर्दाखेरि अनि तपाईँ र मेरो आँखा चाहिँ परमप्रभु परमेश्वरतर्फ हामी उछालौँ, उहाँतर्फ हाम्रो भरोसा, उहाँलाई हामी खोजौँ, उहाँसँग पुकार गरौँ, उहाँको सुरक्षाको पालभित्र हामी जाउँ, उहाँभित्र हामी लुक्न जाउँ, उहाँको पखेटा मुनि हामी शरण पर्न जाउँ र अनि उहाँलाई खोजेर, उहाँलाई सोधेर अनि तपाईँ र म उहाँको विश्राम स्थानभित्र जाउँ। र जब हामी उहाँमा शरण पर्दछौँ, उहाँलाई खोज्दछौँ अनि उहाँतर्फ हाम्रो हात बढाउँछौँ, हाम्रो आँखाहरू उहाँतर्फ उचाल्दछौँ अनि परमेश्वरले तपाईँ र मलाई सुरक्षा गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। तपाईँ र मलाई मात्र होइन, तपाईँ मेरो परिवारलाई, तपाईँ मेरो मण्डलीलाई, तपाईँहरूमा बसेको समुदायलाई, तपाईँहरूमा बसेको सहरलाई र सिङ्गो यो राष्ट्र नेपाललाई र नेपाल मात्र नभएर संसारलाई नै परमेश्वरले अनि सुरक्षा गर्न सक्नुहुन्छ। आमेन। त्यसकारण यो समय प्रियहरू, अन्तिम एउटा खण्ड यशैयाको 30 अध्यायको 15मा बाइबलमा यसरी लेखेको छ। यशैया 30:15 परमप्रभु परमेश्वर इस्राएलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ, मौन धारण र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ, तर तिमीहरू यी कुनै पनि कुरा चाहन्नौ। यहाँ परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ अनि उहाँका जनहरूलाई, अनि पश्चाताप गर्यौ भने र विश्राम गर्यौ भने त्यहाँ चाहिँ तिमीहरूको उद्धार छ, त्यहाँ चाहिँ तिमीहरूको छुटकारा छ। मौन धारण र भरोसामा चाहिँ तिमीहरूले शक्ति मिल्छ भनेर परमेश्वरले आफ्नो जनहरूलाई भन्दै हुनुहुन्छ। त्यस कारण यो समय चाहिँ यो अहिले संसार डराइराखेको छ, त्रासले अनि भरिपूर्ण छ संसार। हरेक मानिसहरू 7 अर्ब 65 करोडभन्दा बढी मानिसहरूको हृदयमा डर र त्रास छ, अब के हुनला, के हुन्छ होला अब, अनि उनीहरूमा एउटा भय छ, अशान्ति छ, असुरक्षा छ। तर यो समयमा परमेश्वरको वचन भन्छ, प्रियहरू, तपाईँहरूमा डराउने होइन, तर बाइबल यहाँ भन्छ विश्राम, विश्राम गरेर बस्नु पर्यो, शान्तसँग बस्नु पर्यो, अनि परमेश्वरमा मौन धारण भएर उहाँलाई पर्खिनु पर्यो, उहाँलाई सोध्नु पर्यो, उहाँमाथि भरोसा गर्नु पर्यो। जब उहाँलाई पर्खिन्छौँ, उहाँलाई खोज्छौँ, हाम्रो आँखाहरू उहाँमाथि हामी उचाल्दछौँ, अनि परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। छुटकारा मात्र होइन, अनि परमेश्वर तपाईँलाई शक्ति दिनुहुन्छ। त्यो शक्ति चाहिँ यो महामारीमाथि विजय हुने शक्ति परमेश्वरले दिनुहुन्छ। आमेन। त्यसकारण यो समय प्रियहरू, तपाईँहरू सम्पूर्ण मण्डली परिवार, म यो कुरा बताउन चाहन्छु, यो भन्न चाहन्छु कि जसरी हामीले वचनमा हेऱ्यौँ कि यशैया 31 अध्यायको 1, 2 र 3 अनि त्यसरी नै यो समय तपाईँ र मैले परमप्रभु परमेश्वरलाई खोजौँ, परमेश्वरलाई भरोसा गरौँ। हो, हामी संसारको प्रविधिहरू, संसारको औषधिहरू, डाक्टरहरू, हस्पिटलहरू, संसारमा सरकारले गरेका व्यवस्थाहरूलाई मानौँ, उपयोग गरौँ, तर त्यसको साथसाथमा त्योभन्दा भन्दै अझै बढी चाहिँ तपाईँ र म हाम्रो परमेश्वरतर्फ हाम्रो आँखा उचालौँ, उहाँलाई खोजौँ, उहाँलाई सोधौँ, उहाँ कहाँ जाउँ, उहाँमा विश्राम गरौँ, उहाँमा बसौँ र उहाँको पालभित्र, उहाँको पखेटा मुनि हामी शरण लिन जाउँ, उहाँलाई पुकार गरौँ। अनि तपाईँले मेरो लागि, परिवारको लागि, अनि यो सहरको लागि, हाम्रो देश नेपालको लागि र सारा विश्वको लागि यो समय हामी प्रार्थना गर्नेछौँ। र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरू घर घरमा नै निरन्तर कहिलेसम्म लकडाउन हुन्छ, त्यो लकडाउन हुन्जेलसम्म निरन्तर बिहान बेलुका तपाईँले प्रार्थना गर्नुहोस्, विशेष परिवारको सुरक्षाको लागि, अनि तपाईँ र मेरो मण्डलीको लागि, अनि हामी बसेको यो सहरको लागि, अनि यो देश नेपालको लागि र सारा विश्वको लागि दिनरात हामी निरन्तर प्रार्थना गरौँ, परमेश्वरमा भरोसा गरौँ, परमप्रभुले पुकार गरौँ र उहाँको सहायता मागौँ। संसारको कुरामा होइन, तर परमप्रभु परमेश्वरतर्फ हाम्रो आँखाहरू, स्वर्गतिर हाम्रो आँखाहरू उचालौँ र उहाँले पुकार गरौँ। आमेन।
आमेन।
प्रियहरू, तपाईँ परमेश्वरको वचनबाट हामीले हेरिसकेका छौँ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। र आज हाम्रो अङ्ग्रेजी महिनाको अनि पहिलो हप्ताको शनिबार पनि छ। त्यस कारण प्रियहरू, मण्डली परिवार, तपाईँले सबैजनाले थाहा छ, यो समय अब हामी प्रभुभोज संयुक्त रूपमा लिनेछौँ र त्यसको लागि म परमेश्वरको वचनको खण्ड म पढेर तपाईँहरूको बिचमा सुनाउन चाहन्छु। परमेश्वरको वचन पहिलो कोरिन्थीको पुस्तक, तपाईँले पनि पल्टाउन सक्नुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 11 अध्याय, 11 अध्याय, पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 17 पददेखि 34 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ प्रभुभोजको विषयमा लेखेको छ। अनि यहाँ बाइबलमा यसरी लेखेको छ, म सबै त पढ्दिनँ, तर 11 अध्यायको 23 देखि म पढ्नेछु। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। 25 पद। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ र मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेलसम्म तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन। यसैले प्रियहरू, जब जब हामी प्रभुभोज लिन्छौँ, जब जब हामी रोटी लिन्छौँ अनि येशू ख्रीष्टको शरीरको सम्झना गर्दछौँ। जब जब कचौराबाट तपाईँहरूमा पिउँछौँ अनि येशू ख्रीष्टले कलवरीको क्रुसमा तपाईँ र मेरो निम्ति बगाउनु भएको रगतलाई हामी सम्झना गर्दछौँ। र जहिले जहिले यो अनि रोटी र कचौराबाट हामी खान्छौँ र पिउँछौँ अनि बाइबलले भन्दछ येशू ख्रीष्ट नआउन्जेलसम्म, प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा नआउन्जेलसम्म अनि तपाईँ र मैले अनि प्रभुको मृत्युको घोषणा गर्दछौँ। त्यस कारणले प्रियहरू, अनि हामी जतिजना प्रभुभोज लिनको लागि हामी तयारी छौँ, तयारीमा आएका छौँ र बसेका छौँ र तपाईँहरूले मलाई विश्वास छ अनि रोटी र कचौरा अनि तयार पारिसक्नु भएको छ होला। यदि तयार पार्नुभएको छैन भने यो समय तपाईँले अलिक छिटो छिटो तयार गर्नुहोस् रोटी र कचौरा। अनि एकसाथ हामी अनि प्रार्थना गर्नेछौँ रोटीको लागि अनि त्यो कचौराको लागि, अनि त्यस पछाडि हामी अनि प्रभुभोज अनि सँगै लिनेछौँ। र बाइबलमा हामी भर्खरै हेऱ्यौँ अनि उहाँको शरीरको सम्झनामा अनि रोटी हामी लिँदैछौँ र उहाँको रगत जो शरीरबाट अनि उहाँले बगाउनु भएको थियो त्यो रगतले तपाईँ मेरो पापहरूलाई अनि धुनुभयो। त्यो रगतद्वारा तपाईँ मेरो पापहरू पखालिए र तपाईँ र मलाई परमेश्वर पिताको सामुन्ने निष्कलङ्क र निर्दोष त्यो येशूको रगतले तपाईँ र मलाई बनायो। त्यस कारण त्यो रगतको सम्झनामा हामी पिउँदैछौँ। अनि बाइबलले बताउँदछ अयोग्य रीतिले होइन, तर योग्य, जो योग्य छ अथवा जसले आफैले आफैले जाँचेको छ अनि आफैले जाँचोस् अनि मात्रै प्रभुभोज ल्याओस् भनेर परमेश्वरको वचनले यो 11 अध्यायको तल 27 देखि तल पढ्दै जानुभयो भने त्यो कुराहरू तपाईँहरूमा भेटाउँदछौँ। त्यस कारण प्रियहरू, अनि यो समय यदि तपाईँको हातमा अनि रोटी र कचौरा छैन भने यो समय हामी सबैजनाले अनि रोटी हातमा लिनेछौँ अनि कचौरा पनि हातमा लिनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ है। फेरि म तपाईँलाई भन्दछु, मलाई विश्वास छ तपाईँले रोटी अनि कचौरा अनि तयार भइसकेको छ र तयार भएको छैन भने तयार गर्दै गर्नुहोस्। रोटी तपाईँको हातमा, दाहिने हातमा लिनुहोस्, कचौरा अर्को हातमा लिनुहोस्। अनि वचनमा भने जस्तै हामी प्रभु येशू ख्रीष्टको शरीर र प्रभु येशू ख्रीष्टको रगतको सम्झनाको लागि हामी लिँदैछौँ। अनि यो लिनुभन्दा अगाडि पहिला हामी आफै आफैले जाँच्छौँ, तपाईँ र मैले विगतमा भएका कुन कुन कुरामा हामी चुक्यौँ अनि त्यो कुरालाई सम्झौँ। हामी एकछिन प्रभुसँग प्रार्थना गरौँ अनि त्यस पछाडि अनि हामी रोटीको लागि प्रार्थना गर्नेछौँ अनि कचौराको लागि प्रार्थना गर्नेछौँ अनि सँगै लिनेछौँ। पहिला हामी आफै आफैले जाँचौँ अनि प्रार्थना गरौँ। सबैजनाले आफ्नो आँखा बन्द गर्नुहोस्। पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यूहन्ना 3:16 अनुसार परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि तपाईँको एकमात्र पुत्र येशू ख्रीष्टलाई हाम्रो निम्ति संसारमा पठाउनु भयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रभु, त्यो तपाईँको अगापे प्रेमको कारण गर्दाखेरि तपाईँले आफ्नो एकमात्र पुत्र येशूलाई आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा हाम्रो पापको खातिर, हाम्रो लागि र हामीले मुक्ति दिनलाई, जीवन दिनलाई पठाउनु भयो। उहाँको शरीर क्रुसमा अनि टाँगियो। उहाँको शरीरको विभिन्न भागबाट रगतको धाराहरू बगेर निस्के। ती सबै कुरा प्रभु हाम्रो निम्ति थियो। र पिता, यो समयमा म आफै आफैले जाँच्दछु, हामी आफै आफैले जाँच्दछौँ, मण्डली परिवार हरेकलाई हामी जाँच्दछौँ र जुन जुन कुराहरूमा विगतका दिनहरू र हप्ताहरूमा हामी चुक्यौँ, पिता तपाईँले क्षमा गर्नुहोस्। पहिले यूहन्नाको नाउँ अनुसार तपाईँ क्षमा गर्ने विश्वास योग्य र धार्मिक परमेश्वर हुनुहुन्छ। हाम्रो सबै 3 दिनमा गरेको अपराधहरूलाई तपाईँमा स्वीकार गर्दछौँ र पिता तपाईँ परमेश्वरले हामीलाई क्षमा गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ। र प्रभु यो रोटीलाई लिनलाई योग्य तुल्याउनुहोस्, यो कचौराबाट पिउनलाई हामीलाई योग्यको तुल्याउनुहोस्। प्रभु हाम्रो सबै मण्डली परिवारको भुलहरू अधर्महरूलाई प्रभु हामी स्वीकार गर्दछौँ र प्रभु हामीलाई क्षमा गर्नुहोस्। पिता तपाईँलाई धन्यवाद दिन्छौँ र पिता यो समय प्रार्थना गर्दछौँ यो रोटीको लागि। हामी सबैजना प्रार्थना गरौँ, पहिला रोटीको लागि अनि यो कचौराको लागि हामी एकसाथ प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा हामी तपाईँमा प्रभु फेरि पनि धन्यवादी छौँ र तपाईँलाई धन्यवाद दिँदै अनि प्रार्थना गर्दछौँ।
तपाईँलाई तपाईँ हामी धन्यवाद दिन्छौँ। ख्रीष्ट येशू हाम्रो निम्ति हाम्रो निम्ति आफ्नो शरीरलाई प्राण प्रभु येशू, अनि जुन कुराहरू हाम्रो निम्ति अनि जुन यो
र तपाईँको वचनले प्रभु 11 पहिलो कोरिन्थी 11:24 भन्नुहुन्छ, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर।
रस र प्रभु रोटी अनि प्रभु ख्रीष्ट तपाईँको शरीर र तपाईँको रगतको सम्झनाको निम्ति हामी लिँदैछौँ पिता।
यो रोटी तपाईँको शरीर हाम्रो निम्ति क्रुसमा टाङ्नुभएको शरीरको सम्झनामा हामी लिँदैछौँ।
अनि तपाईँले जुन दिन तपाईँ हाम्रो निम्ति प्रभु क्रुसमा टाँगिनुभयो र हाम्रो निम्ति बलिदान हुनुभयो प्रभु येशू, ओ पिता तपाईँको प्रेमलाई हामी सम्झना गर्दछौँ।
पिता, म प्रार्थना गर्दछु यो रोटीमाथि तपाईँको अभिषेक, तपाईँको छुवाई बोल्दछ। यो रोटीमाथि तपाईँको चङ्गाइको अभिषेक खन्याउनुहोस् प्रभु।
ख्रीष्ट तपाईँको बलिदान हामी सम्झना गर्दछौँ पिता।
यो रोटीलाई लिनलाई हामीलाई योग्यको तुल्याउनुहोस् र यो रोटीलाई हाम्रो शरीरका सबै दुर्बलताहरू हटाइनेछ।
अब धन्यवाद प्रभु येशू, किनभने तपाईँको क्रुसद्वारा आज हामीले जीवनमा उद्धार र मुक्ति पाएका छौँ पिता।
यो रोटीमाथि तपाईँको आशिष, तपाईँको छुवाई, तपाईँको अभिषेक बोल्दछौँ।
अनि यो रोटी र कचौरालाई प्रभु यो रसलाई पनि तपाईँले छुनुहोस् पिता।
र पिता, यसरी नै प्रार्थना गर्दछौँ।
धन्यवाद प्रभु, हामी लिँदैछौँ पिता।
यो कचौरा तपाईँको वचन भन्दछ, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, अनि जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर।
तपाईँ त्यो लिनको निम्ति योग्य तुल्याउनु प्रभु येशू। यस लर्ड, धन्यवाद तपाईँलाई।
पिता, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा फेरि हामी प्रार्थना गर्दछौँ। यो कचौरा जो तपाईँले आफ्नो शरीरबाट अनि हाम्रो पापहरू धुन पखाल्नको निम्ति बगाउनु भएको जुन रगतमा जीवन छ, त्यो रगतद्वारा हामीले जीवन दिनुभएको छ।
Yes, Lord.
त्यो रगतको सम्झनामा यो कचौराबाट हामी पिउनलाई योग्यको तुल्याउनुहोस्। यो कचौरामाथि तपाईँको अभिषेक, तपाईँको छुवाई र तपाईँ परमेश्वरले यो कचौरामाथि आशिष दिनुहोस्, हामी प्रार्थना गर्छौँ पिता।
पाप क्षमा हाम्रो सबै आँसुहरू पिता तपाईँको हृदयले प्रभु जस्तो तपाईँ हामीबाट टाढा हामी तपाईँबाट टाढा पर्दछौँ।
अनि यो रोटीलाई, यो कचौरालाई हामी तपाईँको हातमा राख्दछौँ।
कुरा तपाईँ
र प्रभु, जब जब हामी यो रोटी खान्छौँ र कचौराबाट पिउँछौँ, तपाईँको वचनले भने जस्तै येशू ख्रीष्ट यस पृथ्वीमा तपाईँ नआउन्जेलसम्म निरन्तर तपाईँको मृत्युको घोषणा गर्न सकौँ, तपाईँको गवाही दिन सकौँ, तपाईँको सुसमाचार सुनाउन सकौँ र तपाईँको आगमनको, दोस्रो आगमनको प्रतीक्षामा निरन्तर आशा गर्दै पर्खिरहन सकौँ।
पिता तपाईँ फेरि तपाईँ नजिकमा सकौँ, फेरि तपाईँको प्रेमको छेउमा आउन सकौँ पिता।
धन्यवाद दिन्छौँ। यो रोटी र कचौरालाई तपाईँको हातमा राख्दछौँ र आशिष माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी पहिला रोटी लिनेछौँ अनि त्यस पछाडि कचौरा। प्रियहरू, तपाईँले लिइसक्नु भएको छ। यदि लिइसक्नु भएको छ भने यो समय एकछिन हामी परमेश्वरलाई धन्यवाद दिउँ। त्यस पछाडि केही प्रार्थनाको विषयहरूमा हामी प्रार्थना गरौँ अनि त्यस पछाडि आजको यो सेवालाई हामी अन्तिम गर्नेछौँ। पहिला हामी परमेश्वरलाई छोटो धन्यवाद दिउँ। जीवित परमेश्वर, तपाईँको
धन्यवाद दिन्छु प्रभु
यस पिता, हामी तपाईँलाई धन्यवाद
पुत्र येशू ख्रीष्टको नाउँमा
तपाईँ
चढाउँदछौँ जसरी
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
परमेश्वर पुत्र येशू
तपाईँले हामीलाई आज यो सङ्गति गर्ने मौका तपाईँले हामीलाई दिनुभयो पिता।
आजको यो सङ्गतिमा विशेष तपाईँको उपस्थितिभित्र आएर
अनि तपाईँको यो
परमेश्वर पिता,
तपाईँको वचनहरू
प्रभोज लिने
तपाईँको
सिक्ने, तपाईँ
मौका प्रभु तपाईँ ख्रीष्टले हामीलाई दिनुभएको
रगतद्वारा फेरि
परमेश्वरको आराधना गर्ने र प्रभु भोजमा सम्पूर्ण
छ। येशू तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको
उपस्थितिमा ल्याउनु भएको
मण्डली
नाउँलाई हामी धन्यवाद
छ।
परिवार
भन्दछौँ।
आफ्नो उपस्थितिमा हामीलाई निमन्त्रणा गर्नुभएको
एकैचोटि अनि
पवित्र
छ।
लिने यो
आत्मा तपाईँको
प्रभु
अवसरहरू पिता हामीलाई
नाउँलाई म उचाल्दछौँ प्रभु।
तपाईँको प्रेमको लागि
दिनुभयो।
धन्यवाद,
पिता, हामी
धन्यवाद चढाउँदछु।
तपाईँ प्रेमिलो अनि
तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
आजको यो
दयालु प्रभु येशू हुनुहुन्छ
अनि यो समय
सङ्गति पिता परमेश्वर
अनि हाम्रो बिचमा तपाईँ रहनुभयो
पिता तपाईँलाई तपाईँको
पिता तपाईँले
प्रभु।
उपस्थितिको लागि
हामीलाई दिनुभएको छ प्रभु।
हामीलाई तपाईँ
विशेष धन्यवाद
जुन हाम्रो
डोर्याउनुभयो हरेक
दिन्छौँ।
उपस्थिति
अवस्थामा प्रभु, अनि यी दिनहरूमा तपाईँ हामीसँग हुनुभएको छ।
धन्यवाद दिन्छौँ येशू। अनि यो वचनमा अनि प्रभुभोजमा अनि तपाईँ निरन्तर हाम्रो बिचमा, तपाईँको छोराछोरीको बिचमा तपाईँको उपस्थिति दिइराख्नु भएको छ।
तपाईँ धन्यवाद प्रभु येशू। Yes, Lord. धन्यवाद।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशूको नाउँमा, आमेन।
आमेन।
हुन्छ प्रियहरू, हामी केही विषयमा हामी प्रार्थना गर्नेछौँ। विषयहरू म सरर राख्नेछु, तपाईँले मनमा सम्झिनुहोस् अनि मनमा राख्नुहोस्। हामी प्रार्थना गर्नेछौँ। अनि पहिलो चाहिँ हाम्रो मण्डलीको परिवारहरू अनि जहाँ र जुन अवस्थामा छन् यो बेलामा, अनि विशेष अहिलेको यो महामारी, यो भाइरसबाट, यो रोगबाट परमेश्वरले अलौकिक तरिकाले सुरक्षा गर्नुभएको होस् भनेर तपाईँ र म, हाम्रो परिवार अनि मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। दोस्रो, तपाईँ र मेरो मण्डलीका हाम्रो वृद्ध बुबा आमाहरू र बालबालिकाहरूका लागि विशेष हामी प्रार्थना गर्नेछौँ। किन भन्दाखेरि वृद्ध बुबा आमाहरू र बालबालिकाहरू चाहिँ यो महामारीबाट सजिलैसँग अनि सङ्क्रमण हुने भएकोले उनीहरूको विशेष सुरक्षाको लागि हामी प्रार्थना गर्नेछौँ। तेस्रो कुरो, हाम्रो विदेशमा रहेका परिवारहरू अस्ट्रेलियामा, हङकङमा, दुबईमा, कतारमा, साउदीमा, युकेमा, कोरियामा जहाँ जहाँ हुनुहुन्छ अनि यो बेला परमेश्वरको सुरक्षामा अनि सबै हाम्रो परिवारहरू अनि प्रभुले सुरक्षा गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र चौथोमा चाहिँ अनि हाम्रो राष्ट्र नेपालको लागि, हाम्रो सहर काठमाडौँको लागि, अनि सरकारको लागि, अनि हस्पिटलमा काम गर्ने डाक्टर कर्मचारीहरूको लागि, नर्सहरूको लागि, अति आवश्यक खाद्यान्न ढुवानी गर्ने, ओसार पसार गर्ने सबै अनि ड्राइभरहरूको लागि अनि सुरक्षाको लागि प्रार्थना गरौँ। उनीहरू डराई डराई पनि उनीहरूले अनि अति आवश्यक खाद्यान्नहरू अनि खानेपानीहरू अनि यो कुराहरू उनीहरूले औषधिहरू सप्लाई गरिराख्नु भएको छ। उहाँहरूको लागि र देश नेपालको लागि अनि हामी सुरक्षाको लागि हामी प्रार्थना गर्नेछौँ। अनि अन्तिममा चाहिँ सारा विश्वव्यापी मण्डलीको लागि अनि यो समयमा संसारैभरि छरिएका मण्डलीहरूको लागि हामी प्रार्थना गरौँ र परमेश्वरले उहाँको मण्डलीलाई सुरक्षा गर्नुभएको होस् र यो कोरोना जुन अहिले महामारी छ यो छिट्टै नै हाम्रो परमप्रभु परमेश्वरले नियन्त्रण गर्नुभएको होस् भनेर सबै राष्ट्र राष्ट्रहरूले अनि राष्ट्रहरूको आँखा, राष्ट्रहरूले आफ्नो आँखा परमप्रभु परमेश्वरतर्फ उचालुन् र उनीहरूले पनि जीवित परमेश्वरलाई चिन्न सकुन् र यो महामारीबाट परमेश्वरले सुरक्षित साथ राख्नु भएको होस् हरेक जाति जाति र राष्ट्र राष्ट्रहरूलाई भनेर हामी प्रार्थना गर्नेछौँ। र त्यस पछाडि हामी अन्तिम आमेनको प्रार्थना गर्नेछौँ। आउनुहोस् सबैजनाले, तपाईँ जहाँनिर बस्नुभएको छ आफ्नो आँखा बन्द गर्नुहोस्, हामी एकसाथ हामी प्रार्थना गर्नेछौँ। जीवित र जिउँदो परमेश्वर पिता,
परमेश्वर, हामी प्रार्थना गर्दछौँ
हालेलुया।
तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा
प्रभु येशू, हाम्रो प्रार्थना
प्रभु,
हामी फेरि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
परमेश्वर बुवा, तपाईँलाई धन्यवाद गर्छौँ। आजको दिन प्रभु तपाईँको
आजको यो सबातको दिन,
भएको
सङ्गतिमा प्रभु
यो विश्रामको
छ
तपाईँले हामीलाई सहायता गर्नुभयो।
दिनमा अनि तपाईँको नाउँमा तपाईँको प्रिय छोराछोरीहरू जुन जुन ठाउँमा बसेर अनि भेला भएर अनि प्रभु
अनि जुन वचन हामीले सुन्यौँ प्रभु, हामीले भरोसा तपाईँ ख्रीष्ट परमेश्वर प्रभु गर्नुपर्ने कुरा प्रभु येशू। अनि प्रभु आजको दिन
प्रभु,
अनि तपाईँले उचाल्ने, आराधना चढाउने अनि
तपाईँको जुन ठाउँमा प्रभु
परमेश्वर, 3 दिन तपाईँको
प्रशंसा गर्ने, तपाईँको
हरेकसँग
यही भन्दछ परमेश्वर।
वचनहरूबाट सिक्ने अनि प्रभु यो मौका दिनुभएको छ।
धन्यवाद गर्छौँ। ओ यस
परमेश्वर
हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ
धन्यवाद येशू।
प्रभु, म यो समय प्रार्थना गर्दछु जो डक्टरहरू प्रभु, अनि जो प्रभु, अनि प्रभु जो मानिसहरू प्रभु, अनि प्रभु जो खटिराखेको छ परमेश्वर
जीवित परमेश्वर बुबा। हालेलुया, धन्यवाद दिन्छौँ पिता। यो समय हामी तपाईँमा विशेष प्रार्थना गर्दछौँ र तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु येशू, यो समयमा विशेष गरी
प्रभु, उनीहरूलाई प्रभु राहतहरू
हाम्रो
प्रार्थना गर्दछौँ।
बाँड्नको लागि प्रभु, डक्टरहरू ट्रिटमेन्ट गर्नको लागि परमेश्वर
आफ्नो जीवन, हाम्रो परिवार अनि हाम्रो
प्रभु, हाम्रो परिवारहरू, हाम्रो
प्रभु,
मण्डली तपाईँ परमेश्वरले
आफन्तजनहरू प्रभु जुन जुन ठाउँमा
उनीहरूको प्रभु
अनि
हुनुहुन्छ,
जीवनमा तपाईँको सुरक्षालाई
सुरक्षाको साथ
अनि मण्डली
प्रभु माग्दछु
तपाईँले
परिवारहरू जुन जुन ठाउँमा
परमेश्वर,
राख्नु भएको छ।
हुनुहुन्छ, प्रत्येकको
यो तपाईँको
सुरक्षा दिनुभएको होस् परमेश्वर
उद्धार गर्दछौँ।
सुरक्षाको लागि हामी
पिता।
पवित्र आत्मा तपाईँको सुरक्षा अनि निगाह हामी
तपाईँलाई धन्यवाद दिन चाहन्छौँ
प्रभु,
बोल्दछौँ।
र यो आउने
प्रार्थना हाम्रो सबै
भावहरू,
दिनहरूमा फेरि हामी प्रार्थना
परिवारहरू
गल्ती कमीहरूमा प्रभु तपाईँको
गर्दछौँ। भजन सङ्ग्रह
प्रभु, मेरो परिवार,
अनि सहायता हामी बोल्दछौँ
91मा भन्नुभयो
बुवा, दिदी,
पिता,
जस्तै
बहिनी,
धन्यवाद।
तपाईँको प्वाखले हामीलाई छोप्नुहोस्, तपाईँको पखेटा मुनि हाम्रो जनहरूलाई तपाईँ
भान्जीहरू राख्दछु परमेश्वर। मेरो मण्डली परिवार, मण्डली अनि घरानालाई राख्दछु
Yes, Lord.
परमेश्वरले शरणमा
परमेश्वर।
Yes, Lord.
तपाईँको
आउनलाई
धन्यवाद।
सुरक्षा तपाईँ परमेश्वर
तपाईँको आफ्नो पखेटा फिजाइदिनुहोस् पिता।
ओ प्रभु येशू, धन्यवाद।
हामी प्रार्थना गर्दछौँ र परमेश्वर पिता हामी प्रार्थना गर्दछौँ। अनि प्रभु यशायाह 31 अध्यायमा हामीले हेरे जस्तै यो समय हामी परम प्रभुतर्फ हामी फर्किँदछौँ।
Yes, Lord. अनि प्रभु जति पनि हाम्रो नेपाल देशमा रहनुभएका जति पनि मानिसहरू हुनुहुन्छ, प्रत्येकमा तपाईँको सुरक्षा हामी बोल्दछौँ।
परम प्रभु तपाईँ परमेश्वरको सहायताको खोजी गर्दछौँ।
अनि जुन यो भाइरसको कारणले गर्दाखेरि मानिसहरू त्रासित हुनुहुन्छ उनीहरूको बिचमा तपाईँ परमेश्वरको सहायता हामी बोल्दछौँ, ताकि यो भाइरसबाट छुट्टिने प्रभु तपाईँको अनि सहायता हामी पाउन
परम प्रभु परमेश्वर तपाईँतर्फ हाम्रो आँखाहरू उचाल्दछौँ जीवित परमेश्वर। र प्रभु हामीलाई सहायता गर्नुहोस्। अनि भजन 121मा हेरे जस्तै हाम्रो गुहार चाहिँ कहाँबाट आउँदछ?
यो भाइरसले प्रभु मानिस धेरै मानिसहरू नष्ट हुन बाँकी बचाउनुहोस्।
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरबाट हाम्रो गुहार आउँदछ र तपाईँले मात्र हामीलाई यो महामारीबाट, यो रोगहरूबाट, यो सङ्कटबाट, यो विपत्तिबाट तपाईँले हामीलाई सुरक्षा गर्न सक्नुहुन्छ अनि जोगाउन सक्नुहुन्छ पिता।
तपाईँको वचनले भन्दछ प्रभु, तपाईँ एउटा पनि मानिस नष्ट भएको तपाईँ चाहनुहुन्न प्रभु येशू। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु येशू। तपाईँको अनुग्रह तपाईँले गर्नुहोस् पिता। हरेक मानिसहरूमाथि प्रभु तपाईँको अनुग्रह हामी बोल्दछौँ पिता। यस लर्ड, आमेन। तपाईँ सुरक्षा गर्नुहुने प्रभु केवल तपाईँ मात्र हुनुहुन्छ पिता।
हामी तपाईँतर्फ फर्किँदछौँ र तपाईँको सल्लाह लिँदछौँ र तपाईँलाई पुकार गर्दछौँ।
येशू तपाईँ मात्र हुनुहुन्छ प्रभु येशू। भारत देश विदेशमा रहनुभएका हाम्रो मण्डली परिवारहरू जो जो ठाउँमा हुनुहुन्छ, कोरियामा, हङकङमा, युकेमा, अनि प्रभु अनि कतारमा, दुबईमा, साउदीमा, औ प्रभु येशू, अनि साथै अस्ट्रेलियामा रहनुभएका हाम्रो आफन्तजनहरू हुनुहुन्छ, हाम्रो परिवार हुनुहुन्छ, मण्डली परिवार हुनुहुन्छ पिता।
येशू, हाम्रो प्रत्येक परिवारलाई, हाम्रो मण्डलीको जनहरूलाई प्रभु तपाईँ परमेश्वरले सुरक्षा गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि प्रार्थना गर्दछौँ पिता। अनि जति पनि हाम्रो परिवारहरू अनि रोगी बिरामीहरू हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गर्दछौँ। यो समयमा तपाईँले खानुभएको कोर्राको चोटहरूले तपाईँले निको पार्नुहोस् प्रभु।
हरेकमाथि तपाईँको निगाह पुग्नुहोस्। खोटाङ, लमजुङ, ताप्लेजुङ, अनि प्रभु जति पनि ठाउँहरूमा छ, धरानमा, इटरीमा, अनि बस पार्कमा प्रभु, अनि यो काठमाडौँ ठाउँमा रहनुभएका सब जति पनि हाम्रो विश्वासीजन हुनुहुन्छ, हरेकमाथि तपाईँको निगाह हामी बोल्दछौँ प्रभु।
हामी प्रार्थना गर्दछौँ। जति पनि आमाहरू, बुबाहरू, दाईहरू अनि बालबालिकाहरू जो जति बिरामी हुनुहुन्छ, येशू ख्रीष्ट यशायाह 53:5 पद अनुसार, पहिलो पत्रुस 2:24 अनुसार तपाईँले खानुभएको कोर्राको चोटहरूद्वारा ती सबै रोगहरू निको भइसकेको छ।
प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। उहाँहरूको सबै आवश्यकताहरूमा प्रभु तपाईँ ख्रीष्टको निगाह हामी बोल्दछौँ प्रभु येशू। औ तपाईँ छुटकारा गर्नुहुने प्रभु तपाईँ नै हुनुहुन्छ, स्वतन्त्र
हामी प्रार्थना गर्दछौँ। सबै तपाईँका छोराछोरीहरूले
तपाईँको
गराउने प्रभु तपाईँ नै हुनुहुन्छ प्रभु।
जति पनि प्रार्थनाको विषय राख्नुभएको छ, तपाईँले सुन्नुभएको छ, तपाईँले उत्तर दिनुभएको छ र उत्तर दिँदै हुनुहुन्छ।
तपाईँ धन्यवाद दिँदछौँ प्रभु येशू। हाम्रो सबै बोझलाई हेर्नुहुने प्रभु तपाईँ नै हुनुहुन्छ प्रभु।
हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ पिता।
धन्यवाद। यस लर्ड।
अनि हामी यसरी नै प्रार्थना गर्दछौँ।
अनि कति नेपालमा जति पनि यस लर्ड, जति पनि बालबालिकाहरू छन्, वृद्ध आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको बिचमा तपाईँ हुनुहोस्।
हाम्रो बालबालिकाहरू अनि वृद्ध बुबा आमालाई हामी तपाईँको हातमा राख्दछौँ। उहाँहरूको कमजोर इम्युनिटी पावरलाई, रोगसँग लड्ने क्षमतालाई तपाईँ परमेश्वरले
यस लर्ड, यस लर्ड, सोती
वृद्ध वर्गको
बढाइदिनुहोस्
गरिदिनुहोस्
मानिसहरूलाई पनि तपाईँ
येशू।
पिता।
परमेश्वरको
यस लर्ड, औ
र यो महामारीले उनीहरूले छुन सक्ने छैन भनिकन
सुरक्षा दिनुभएको
यस लर्ड, आमेन, आमेन, आमेन।
हामी प्रार्थना गर्दछौँ। हामी बसेको
चाहनुहुन्छ
यस लर्ड
तपाईँको जनहरू, तपाईँको छोराछोरी बसेको वरिपरि कुनै पनि विपत्तिहरू आउने छैन।
संक्रमित नभएको कारणले गर्दा प्रभु सुनेको कारणले गर्दा परमेश्वर उनीहरूको लागि प्रार्थना गर्दछौँ।
तपाईँको स्वर्गदूतहरू तपाईँले आज्ञा गर्नुहोस् र सुरक्षा गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ।
तपाईँको सुरक्षा भजन सङ्ग्रह 91 वचनलाई दाबी गर्दछौँ प्रत्येकको जीवनमा।
यसरी नै प्रार्थना गर्दछौँ पिता। अनि हाम्रो अनि विदेशमा रहेका हङकङमा, अस्ट्रेलियामा, अनि कतारमा, दुबईमा, अनि साउदीमा, अनि युकेमा, कोरियामा लगायत संसारको जुन जुन भूभागमा, देशहरूमा हाम्रो परिवारका जनहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ परमेश्वरले आफ्नो पखेटा फैलाएर तपाईँले सुरक्षा गर्नुहोस् पिता।
ओ प्रभु तपाईँ परमेश्वर पिता, तपाईँको चरण स्थानमा दिनहुने रात चर्चदेखि कुनै पनि हैजाबाट तपाईँ परमेश्वर पिताले उनीहरूलाई सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्। जति पनि विदेशमा हुनुहुन्छ हरेक त्यो परिवारहरूसँग तपाईँ परमेश्वर पिता कामको सिलसिलामा
हामी प्रार्थना गर्दछौँ। हामी तपाईँ परमेश्वरतर्फ, तपाईँको पालभित्र, तपाईँभित्र हामी अनि आउन चाहन्छौँ र हामीलाई सुरक्षा गर्नुहोस्।
ओ प्रभु अनि रोजगारको पढाइको सिलसिलामा यसरी जुन प्रकारले बसिरहेका छन् जीवनमा परमेश्वर पिताले सुरक्षा दिनुभएको छ प्रार्थना ओ तपाईँ विशेष गरी विश्वभरिमा रहेको विश्वासी भएका परिवारहरू तपाईँ परमेश्वर आशा नभएको मानिसहरू जस्तै भएर तपाईँको भरोसा गर्ने, विश्वास गर्ने, ओ प्रभु आशा भएको मानिसहरू जस्तै प्रभु हुन सकोस्।
हामी तपाईँलाई भरोसा गर्दछौँ र तपाईँलाई खोज्दछौँ र हाम्रो यी जनहरूको लागि तपाईँ परमेश्वरसँग पुकार गर्दछौँ र बिन्ती गर्दछौँ पिता, हामीलाई सुरक्षा गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ र यसरी नै हामी प्रार्थना गर्दछौँ। अनि हाम्रो देश नेपाल, हामी रहेको काठमाडौँ उपत्यका सहर।